हाई एभ्रिवन, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। म हुँ जीवन धिताल। यस भिडियोमा म तपाईहरुलाई फेसबुक म्यासेन्जर, इन्स्टाग्राम, भाइबर, इमो लगायत अन्य विभिन्न सोसियल नेटवर्किङ एपहरूमा चाहिँ तपाईलाई कुनै पनि व्यक्तिले म्यासेज गर्यो र उक्त म्यासेज तपाईले हेर्न नपाउँदै म्यासेज सेन्ड गर्ने व्यक्तिले त्यो म्यासेजलाई डिलिट गर्यो भनेदेखि त्यस्तो अवस्थामा उक्त डिलिटेड म्यासेजलाई कसरी रिकभर गरेर हेर्ने भन्ने बारेमा यस भिडियोमा म तपाईहरुलाई जानकारी गराउनेछु। कहिलेकाहीँ हुनसक्छ कुनै पनि व्यक्तिले तपाईलाई फेसबुक म्यासेन्जरमा अथवा चाहिँ इमोमा अथवा इन्स्टाग्राममा, भाइबरमा तपाईलाई म्यासेज गर्ने बित्तिकै त्यो म्यासेज तपाईले हेर्न नपाउँदै डिलिट गर्न सक्छ अथवा चाहिँ केही समयपछि जुन म्यासेज तपाईले भ्यू गर्न नपाउँदै डिलिट हुन्छ भनेदेखि त्यस्तो अवस्थामा तपाईले म्यासेजमा के थियो भन्ने कुरा सजिलैसँग रिकभर गरेर हेर्न सक्नुहुन्छ। र आजको यस भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यस्तै किसिमका विभिन्न टेक्नोलोजी सम्बन्धी जानकारी प्राप्त गर्नको लागि हाम्रो यस च्यानल टेक्निकल कुरोलाई सब्स्क्राइब गरेर साथ दिनुहोला। सँगसँगै साइडमा रहेको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला, जसले गर्दा मैले यस च्यानलमा अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू तपाईले तुरुन्त प्राप्त गर्न सक्नुहुन्छ। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। त्यसको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ, जुन एप चाहिँ हामीले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ अथवा प्ले स्टोरमा कुनै कारणवश तपाईँले डाउनलोड गर्न सक्नु भएन भने यो एपको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन र कमेन्ट दुवै ठाउँ दिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र प्ले स्टोरमा गएर तपाईँले एउटा एप सर्च गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोस् अनि यहाँनिर तपाईँले अनसिन म्यासेन्जर भन्ने एउटा एप देख्न सक्नुहुन्छ। अनसिन म्यासेन्जर, जहाँ चाहिँ recover and view deleted message भन्ने एउटा एप देख्न सक्नुहुन्छ। त्यो एपलाई इन्स्टल गर्नुहोला। त्यो एप चाहिँ यस्तो टाइपको आइकन छ, यहाँनिर देख्न सक्नुहुन्छ। येल्लो ब्याकग्राउन्डमा ग्लास आइकन देख्न सक्नुहुन्छ। यो एपलाई इन्स्टल गर्नुहोला। इनकेस तपाईँले प्ले स्टोरमा यो एप इन्स्टल गर्न सक्नु भएन, भेटाउनु भएन भनेदेखि कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै पनि एप तपाईँको मोबाइल डिभाइससँग कम्प्याटिबल छैन भनेदेखि त्यस्तो अवस्थामा त्यहाँनिर नदेखिन सक्छ, त्यो एप हाइड हुन सक्छ। र त्यस्तो अवस्था भयो र तपाईँले यो एप प्ले स्टोरमा भेटाउनु भएन भनेदेखि तल कमेन्ट बक्स र डिस्क्रिप्सन दुवै ठाउँमा लिङ्क छ, त्यो लिङ्कमा गएर तपाईँले यो एपलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरेर यो एपलाई ओपन गर्नुहोला। र ओपन गर्नुभयो भने यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यहाँनिर टिक लाएर कन्टिन्यू गर्नुहोला टर्म एन्ड कन्डिसनहरू। अनि त्यसपछि यहाँनिर हामीले नोटिफिकेसन एक्सेसको पर्मिसन मागेको छ, इनेबल पर्मिसन गर्नुहोला। र त्यसै गरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ नोटिफिकेसन एक्सेसको पर्मिसनको लागि यहाँनिर यसरी क्लिक गरेर अलो गर्नुभयो भने यो चाहिँ एकचोटि ब्याक गर्नुहोला र कन्टिन्यू गर्नुहोला। र यहाँनिर स्टोरेज पर्मिसन माग्छ, यसलाई पनि इनेबल गर्नुहोला। र यसरी अलो गर्नुभयो भने कन्टिन्यूमा क्लिक गर्नुभयो भने फाइनली तपाईँले कुन कुन एपमा आउने म्यासेज अथवा नोटिफिकेसनहरू जुन चाहिँ डिलिटेड म्यासेज हुन्छ अथवा नोटिफिकेसन हुन्छ, अनसिन म्यासेजहरू हुन्छ, त्यस्तो म्यासेजहरू कुन कुन एपको हेर्न चाहनुहुन्छ। जस्तो कि मैले वाट्सएप राखेँ, म्यासेन्जर राखेँ, इमो राखेँ, इन्स्टाग्राम राखेँ। यो सँगसँगै तपाईँले कुन कुन आवश्यकता पर्छ ती एपहरूको तपाईँले राख्न सक्नुहुन्छ। र यसलाई यसरी सिलेक्ट गर्नुभयो भने कन्टिन्यूमा क्लिक गर्नुहोला। र कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। हाम्रो एपको सेटिङहरू, सेटअपहरू सबै पुरा भइसकेको छ। र अब कुनै पनि व्यक्तिले मलाई मेरो फेसबुक म्यासेन्जर अथवा वाट्सएप अथवा इमो अथवा इन्स्टाग्राममा म्यासेज गर्यो र उक्त म्यासेज मैले हेर्न नपाउँदै त्यो म्यासेज डिलिट गर्यो भनेदेखि त्यस्तो अवस्थामा ती म्यासेजहरूको डिलिटेड म्यासेजहरूको रेकर्ड यहाँनिर बसेको हुन्छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अल म्यासेज यहाँनिर हुन्छ र वाट्सएपबाट आएको म्यासेज छ भने यहाँनिर वाट्सएपमा हुन्छ, म्यासेन्जरबाट आएको छ भने म्यासेन्जरमा, इमोबाट आएको छ भने इमोमा र इन्स्टाग्रामबाट आएको छ भने इन्स्टाग्राममा। र यसै गरी तपाईँलाई अन्य एपहरू पनि आवश्यक पर्छ भनेदेखि तपाईँले त्यहाँ अघिको ठाउँबाट एड गर्न सक्नुहुन्छ अथवा यहाँनिर सेटिङमा गएर तपाईँले सेलेक्ट एपमा गएर यहाँबाट अन्य एपहरू राख्न सक्नुहुन्छ अथवा यहाँ भएको एपहरूलाई चाहिँ घटाउन अथवा हटाउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई यो एपले कसरी काम गर्छ भन्ने बारेमा मेरो अर्को मोबाइलमा रहेको फेसबुक प्रोफाइलबाट म यसमा म्यासेज पठाएर म्यासेज डिलिट गरेर देखाउँछु, जसले गर्दा तपाईँलाई यसलाई प्र्याक्टिकल्ली युज गर्न सजिलो हुन्छ। अब म चाहिँ मेरो अर्को मोबाइलमा रहेको फेसबुक प्रोफाइलबाट मेरो म्यासेन्जरमा म्यासेज गर्न गइरहेको छु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र यसमा म म्यासेज गरेर देखाउँछु कि यसले कसरी काम गर्छ। फर्स्टमा तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ केही म्यासेज लेख्नु पर्यो, HELLO hello how are you भनेर लेख्नु पर्यो भनेदेखि त्यस्तो अवस्थामा यो म्यासेज मैले डिलिट गरेँ भने यसले कसरी काम गर्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर मैले फर्स्टमा म्यासेज पठाउँदैछु। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर यसरी म्यासेज सेन्ड गरेँ भनेदेखि यहाँनिर मेरो म्यासेन्जरमा म्यासेज आएको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यसरी म्यासेज आएको छ। र अब यो म्यासेज मैले यहाँनिर हेर्न नपाउँदै अथवा चाहिँ यो म्यासेज हेरिसकेपछि यो म्यासेज डिलिट भयो भनेदेखि अब यहाँनिर मैले यसरी यो म्यासेजलाई यहाँबाट डिलिट गरेर तपाईँलाई देखाउन गइरहेको छु। र यसरी मैले यो म्यासेज डिलिट गरेँ अथवा पठाउने व्यक्तिले यसरी म्यासेज डिलिट गर्यो भनेदेखि यस्तो अवस्थामा अब यहाँबाट तपाईँले म्यासेज ओपन गर्नुभयो भने यहाँनिर रिमुभ अ म्यासेज भन्ने देख्न सक्नुहुन्छ र यो म्यासेजलाई पढ्न सक्नुहुन्न। तर तपाईँले अघिको जुन एप छ त्यो मा जानुभयो भनेदेखि मैले हेलो how are you जुन मेरो मोबाइलमा आएको म्यासेज थियो त्यो म्यासेज तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ कुन नामबाट आएको छ र के म्यासेज आएको छ भन्ने कुरा चाहिँ यहाँबाट तपाईँले यसरी पढ्न सक्नुहुन्छ। सेम प्रोसेसबाट तपाईँले अन्य विभिन्न सोसियल नेटवर्किङ एपहरू जस्तो कि इन्स्टाग्राम, भाइबर, इमो, वाट्सएप लगायत अन्य विभिन्न एपहरूमा आउने म्यासेजहरूलाई पनि यो तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो कि म तपाईँलाई एउटा अर्को इक्जाम्पल देखाउँ। मैले चाहिँ सपोज यहाँनिर इन्स्टाग्रामबाट म्यासेज गर्न गइरहेको छु, के छ खबर भनेर लेखेँ भनेदेखि के छ खबर भनेर मैले म्यासेज पठाएँ, तर मलाई पठाउने व्यक्तिले यो म्यासेज यसरी पठाएर एकछिनमा डिलिट गर्यो भनेदेखि त्यस्तो अवस्थामा अनसेन्ड म्यासेज गर्यो भनेदेखि यहाँबाट म्यासेज हटाउँछ र तपाईँले यो म्यासेज यहाँनिर इन्स्टाग्राममा पढ्न सक्नुहुन्न। यो म्यासेज पनि तपाईँले यहाँनिर यो एपमा हेर्न सक्नुहुन्छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर के छ खबर भन्ने म्यासेज चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ दुईचोटि गरेको थिएँ, त्यो कारणले यहाँनिर दुईवटा लक बसेको छ। र यो तरिकाबाट तपाईँले अन्य विभिन्न एपहरूमा आउने अनसिन म्यासेजहरू जुन म्यासेज चाहिँ आउने बित्तिकै डिलिट हुन्छ भनेदेखि त्यस्तो अवस्थामा ती डिलिटेड म्यासेजहरूलाई चाहिँ रिकभर गरेर हेर्न सक्नुहुन्छ। एप इन्स्टल गरिसकेपछि तपाईँले कुनै पनि व्यक्तिले म्यासेज पठायो र त्यो म्यासेज तपाईँले हेर्न नपाउँदै डिलिट गर्यो भनेदेखि यो तरिकाबाट तपाईँले सजिलैसँग Facebook Messenger, WhatsApp, Viber, imo, Instagram लगायत विभिन्न सोसियल नेटवर्किङ एपहरूमा आउने म्यासेजलाई चाहिँ तपाईँले रिकभर गर्न सक्नुहुन्छ। तर यो एप इन्स्टल गर्नुभन्दा पहिला कुनै पनि म्यासेज डिलिट भएको छ भनेदेखि ती म्यासेजहरू तपाईँले रिकभर गर्न सक्नुहुन्न। ओके साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सँगसँगै साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। आउने दिनमा अर्को कुनै टपिक लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।